भूकम्पले क्षतिग्रस्त बनाएको 14 जिल्लामा स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका जनस्वास्थ्य प्रशासन तथा योजना महाशाखाले स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण र पुनर्स्थापनाका प्रयासहरू गरेको छ। त्यसका लागि आवश्यक पर्ने पूर्व तयारी समेत आफूहरूले सम्पन्न गरेको जनस्वास्थ्य प्रशासन तथा योजना महाशाखाले जनाएको छ। बुधबार राजधानीमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्रालयले 14 जिल्लाका भूकम्पद्वारा क्षतिग्रस्त स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण र पुनर्स्थापनाका प्रयासहरू भएको प्रतिवेदन सार्वजनिक गरेको हो। भूकम्पले स्वास्थ्य क्षेत्रका 474वटा भवन पूर्ण रूपमा क्षति भएको, 460वटा आंशिक क्षति भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। क्षतिग्रस्त स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण, मर्मत सम्हार र स्वास्थ्य उपकरणहरूको पुनर्स्थापनाका लागि करिब 4 अर्ब 16 करोड लाग्ने अनुमान गरिएको छ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले 45वटा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्झौता गरेको जनस्वास्थ्य प्रशासन तथा योजना महाशाखाका प्रमुख महेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। उहाँले क्षतिग्रस्त भएका स्वास्थ्य संस्थाहरूको प्राविधिक सम्भाव्यताको अध्ययन गराइसकेको पनि जानकारी दिनुभयो।
नेपाल सरकारले आफ्नो योजना तर्जुमाहरू गर्दैछ। यसको अलावा उहाँको टेक्निकल सपोर्ट थियो 4 करोड डलर।
महाशाखाका प्रमुख श्रेष्ठले स्वास्थ्य क्षेत्र जटिल हुने भएकाले जतिसक्दो चाँडो रूपमा भूकम्प प्रतिरोधात्मक भवनहरूको निर्माण र स्वास्थ्य सामग्री तथा सेवाहरूको पुनर्स्थापना गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार क्षतिग्रस्त भएका राजधानीका वीर अस्पतालका भवनहरू, परोपकार तथा प्रसुति अस्पतालका भवनहरू आगामी 2 वर्षमा पुनर्निर्माण गर्ने जापानी अन्तर्राष्ट्रिय सहयोग नियोगसँग सम्झौता भइसकेको प्रश्न पार्नुभयो।
स्वास्थ्य मन्त्रालयले अब ओभर जुन नेपाल सरकारको जुन नीति नियम कानुन जुन छ अहिले जुन पुनर्निर्माणको जुन प्राथमिकता प्राप्त कार्यक्रम छ त्यो अन्तर्गत हामीहरूले स्वास्थ्य सेवाको पुनर्निर्माण गर्ने कामहरू, पुनर्निर्माण भने भौतिक संरचनाको पुनर्निर्माण, सेवाको गुणस्तरीयता, सेवाको वृद्धि विकास र निरन्तरता।
भूकम्पले भत्काएका भवनहरूको स्थलगत अध्ययनपछि आफूहरूले सफल योजना तयार पारेको जनस्वास्थ्य प्रशासन तथा योजना महाशाखाका महानिर्देशक पुष्पा चौधरीको भनाइ छ।
हामीले अरू जिल्लामा पनि भूकम्प आउन सक्छ र यो हाम्रो सिकाइ जुन भयो त्यसको लागि थप प्रिपेयर्डनेसको अहिले खाँचो छ र हामीले कन्टिजेन्सी प्लानहरू पनि हाम्रो छ।
महानिर्देशक चौधरीले स्वास्थ्य संस्थाहरूको भूकम्प प्रतिरोधात्मक भवन निर्माण हुँदा सबै बिरामीलाई र शारीरिक अपाङ्गता भएका व्यक्तिलाई समेत राहत पुग्ने बताउनुभयो। भूकम्पमा परी 8 जना स्वास्थ्यकर्मीहरूको मृत्यु भएको र 68 जना स्वास्थ्यकर्मी घाइते भएका थिए। यसै कारण पनि स्वास्थ्य सेवाको क्षेत्रमा पुनर्निर्माण र पुनर्स्थापनाका लागि भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने योजना रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा यामके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।